नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ जेपेटी ब्लग र साथमा छु म गोपाल। तपाईहरुलाई आज एउटा नयाँ फेरि पनि नयाँ एउटा भिडियोमा स्वागत छ र यो भिडियो कहाँबाट बनाउँदैछु भने पक्कै पनि त्यो भिडियो हेरेर तपाईँ थाहा पाउनुहुनेछ। र यो भिडियो म यतिखेर धरान 2 स्थित सिंहवाहिनी मन्दिरमा बनाउँदैछु र यो सिंहवाहिनी मन्दिर आफैमा पनि एउटा निकै नै पुरानो मन्दिर रहेको छ। यो मन्दिरको भित्र अब म जाँदैछु। यतिखेर छाता चोकदेखि केही परतिर रहेको सिंहवाहिनी मन्दिर अगाडि म छु र यहाँबाट म भित्र छिर्दैछु। यहाँ हेर्न सक्छौँ हामी विभिन्न कलात्मक तस्बिरहरू बनाइएको छ वालमा। त्यसैगरी सिंहवाहिनी मन्दिर यहाँ हामी देख्न सक्छौँ। यो निकै नै पुरानो मन्दिर हो र यो पुरानो मन्दिरमा पनि त्यसमा पनि धरान मध्येहरूको सबैभन्दा पुरानो मन्दिर हो यो। र यो पुरानो मन्दिरको भित्र के के छ, कस्तो अवस्था छ, त्यो तपाईलाई म अवगत गराउन चाहन्छु यो भिडियो मार्फत। तपाईँ यो बाहिरको भाग देख्दै हुनुहुन्छ भने यो बाहिरको भाग देख्दै हुनुहुन्छ भने यो मन्दिरभित्र यो प्रवेशद्वार हो, यो मुख्य मूल गेट हो। यहाँबाट हामी चाहिँ यहाँ गेटमा हेर्न सक्छौँ तल सिंहको आकारमा बनाइएको कलात्मक मूर्तिहरू जो चाहिँ सिंहवाहिनी मन्दिरको चाहिँ एउटा चाहिँ गेट पाले जस्तो भनिन्छ नि, त्यस्तो रूपमा रहेको छ। अब ढोका म खोल्दैछु। यो ढोका खोलिसकेपछि तपाईँहरूलाई चाहिँ भित्र लाने प्रयास गर्नेछु। भित्र मन्दिरमा पूजापाठ पनि गर्ने भक्तजनहरू पनि हुनुहुन्छ भने आज बिहानै भएकोले अहिले कम देख्न सक्छौँ हामी। र यो हेर्नुहोस्, यहाँ यो चाहिँ निकै नै कलात्मक धारा हो, मन्दिरभित्रै धारा रहेको छ। यी धाराहरू पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ, कतिपय अवस्थामा फोहोरहरू देखिन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्न पनि सुझाव सल्लाह दिन चाहन्छु यो मन्दिर व्यवस्थापन समितिले। यो माथि हेऱ्यो भने माथि यो आवास रुम रहेको छ पुजारीको अथवा अरूको व्यवस्थापन समिति को बस्नुहुन्छ उहाँहरूले त्यहाँ बसोबास गर्नुहुन्छ भने यहाँ अब देख्न सक्छौँ हामी यो मन्दिरको मुख्य गेट हो, जुन मन्दिर सिंहवाहिनी मन्दिर यो को मुख्य मन्दिर यही हो। र हामी घन्टी बजायौँ। घन्टी बजाइसके पछाडि तपाईँहरूलाई चाहिँ यहाँ प्रवेश हामी गराउँदैछौँ। यो प्रवेश सँगसँगै तपाईँहरू यो मन्दिरमा आउनुहुन्छ भने छाता चोकमा आउनुहोस्। छाता चोकको यो मन्दिर हो। यो निकै नै पौराणिक मन्दिर हो। सिंहवाहिनी, सिंहमाथि चढेको यो मन्दिरको मुख्य भित्रको यहाँ हेर्नुहोस्, तपाईँलाई म यो यहाँको चाहिँ मूर्ति देखाउन चाहन्छु। भित्रको सिंहवाहिनी देवीको चाहिँ मुख्य मन्दिरभित्रको दृश्य हो यो। मन्दिरमा भएको सिंहवाहिनी देवीको मूर्ति र हामी यहाँ हेर्न सक्छौँ। यसरी तपाईँहरूले चाहिँ यो मन्दिर भिजिट गर्न सक्नुहुनेछ, तपाईँहरू आउन सक्नुहुनेछ, दर्शन गर्न सक्नुहुनेछ। यो मन्दिरभित्रकै कलात्मक पौराणिक तत्त्वहरूले बनाइएको पौराणिक मठ मन्दिरकै संरचनामा बनाइएको निकै नै पुरानो मन्दिर भएको हुनाले पनि यस्तो निकै नै सजावट तरिका छ। र हामी जहाँबाट जान्छौँ जसरी पनि दुईटा मन्दिरभित्र चढ्न सक्छौँ। माथि पनि हनुमानको मन्दिर छ नि, यो भित्र बाहिरको भाग हो यो। र यो बाहिरको भाग पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यो हेर्नुहोस्, यो दृश्यहरू तपाईँहरूले देखाउन चाहन्छौँ हामी। कस्तो छ यो यहाँको अवस्था हेर्नुहोस् है त। गणेश त होइन, लक्ष्मी माताको मन्दिर र यहाँ विशेष गरी हनुमान मन्दिर। जय शिव हनुमान चालिसा की जय। हनुमानको मन्दिर यति छ। यहाँ साइडमा हनुमान चालिसा लेखेको छ। श्री गुरु चरण सरोज निज मन मुकुर सुधारी, बरनउँ रघुबर विमल जसु जो दायक फलचारी, बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु हरहु कलेश विकार। यसरी हामी यहाँ हनुमान चालिसा पनि देख्न सक्छौँ। तपाईँहरू हनुमान चालिसा यति लामो लेखेको छ। यही शिलालेखमै सम्पूर्ण हनुमान चालिसा तपाईँहरू पढ्न सक्नुहुनेछ। दोस्रो लाइन है। अनि त्यसपछि अर्को सङ्कट मोचन हामी यहाँ देख्न सक्छौँ। छन्द रहेको छ, सङ्कट मोचन हनुमान नाटक मत गयन्द छन्द। यसरी यहाँ छ है र हामी यसरी देख्न सक्छौँ। त्यसपछि जान्नै गए, यताबाट निस्किन सक्छौँ। निकै नै पौराणिक मन्दिर हो यो, पौराणिक शैलीमा, र यसको शैली पनि गजबको छ। यसरी यहाँ तपाईँले छिर्नुभयो भने कहीँ पनि तपाईँलाई चाहिँ दुईतिरबाट छिर्नु पर्दैन, सर जताबाट छिरे पनि हुन्छ, जसरी नै गई निस्के पनि हुन्छ, जताबाट गए पनि हुन्छ यसको मन्दिर। र यो मन्दिरको यो गुरुजीको यहाँ मोबाइल नम्बर छ है। तपाईँहरू यदि केही काम पऱ्यो, पूजापाठ गराउनु पऱ्यो भने गुरुजीलाई सम्पर्क गर्दा हुन्छ। र यसरी हामी यहाँबाट तल झर्छौँ। अब यो पछाडिको भाग हो सिंहवाहिनी मन्दिरको। यहाँ हामी देख्न सक्छौँ यो घन्टी मन्दिरको र यो मन्दिरको मुख्य द्वार। हेर्नु त सिंहवाहिनीको फोटो छ। यो चाहिँ तामाले बनाएको, र यो मन्दिरको भागमा हामी देख्न सक्छौँ यहाँ पूजा पाठ। र यहाँ पूजा पाठ गर्दाखेरि यहाँ लेखेको छ, मन्दिरभित्र धुपबत्ती नबालिदिन अनुरोध छ, मन्दिर व्यवस्थापन धरान 2 भनेर। यो यसरी हामी यहाँ देख्न सक्छौँ। अब पक्कै पनि यो मन्दिरलाई व्यवस्थापनका निम्ति निकै नै आवश्यकताहरू अझै छ भने अब यो हामी बाहिर तपाईँहरूलाई देखाउन सक्छौँ बाहिरको दृश्य। यहाँबाट बाहिर जाँदैछौँ हामी है। यो मन्दिरबाट बाहिर आउँदा कस्तो छ।
मेरो नाम प्रणोद कुमार दत्त, म धरान 12 चतरा लाइनमा बस्छु।
प्रणोद दाई, दत्त दाई एउटा कलाकार पनि हुनुहुन्छ होइन?
हजुर,
त तपाईँको के अरे
सुन्नु न, मुख्य के होइन, आर्टिस्ट।
पेन्टर कलाकार पनि हुन्छ, आर्टिस्ट हुन्छ, निकै नै धरानको पुरानो आर्टिस्ट पनि हुन्छ। र उहाँले सिंहदेवी बाहिनीको बारेमा भन्दै हुनुहुन्छ। ल भन्नु त दाजु।
हामी 27-28 सालमा जब ज्ञान आयो भनौँ न, अलिक बुझ्ने बुझ्ने भन्दाखेरि त्यहाँ मासतिर जाँदाखेरि त्यो सिंहदेवी चोकदेखिको मासतिर त्यो अहिलेको पिच भएको छ नि, त्यहाँनिर चाहिँ ठुलो पिपलको बोट थियो। 5 बजेपछि त त्यहाँ त्यो झ्याउकिरीहरू आएर क्याउ क्याउ गर्ने, अँध्यारो हुने। त्यतिखेर अब लाइटिङ व्यवस्था पनि थिएन। हामी 6 बजेपछि त्यो त्यहाँ जानु पनि डर लाग्थ्यो। अनि साइडमा गोकुल बरालको घर थियो कि ठुलो, अहिले पनि छ बिल्डिङ। त्यो घरमा मैले चिनेको मान्छे बस्थ्यो र जान्थेँ कहिलेकाहीँ। 6 बजेपछि जानु डर लाग्थ्यो। अनि त्यहाँको उनीहरू कसरी बस्छ राति भन्थेँ, सम्झिन्छु अहिले होइन। तर धेरै डरलाग्दो थियो। तर अहिले त अब बजार विकसित भएकोले अहिले देखिन्छ, तर त्यतिखेर चाहिँ छिर्न धेरै अनि लेउै लेउ।
त्यो मन्दिर चाहिँ बनाउँदाखेरि तपाईँहरू के सम्झना छ?
त्यो चाहिँ अब पुरानो स्टाइलको थियो। अहिले त अब केही दाताहरू, अब मैले देखेको रेडियो समाजको विनोद तखाचे, हाम्रो के अरे युगल दाईहरूले चाहिँ निकै खटेको देख्थेँ आजभन्दा 5-7 वर्ष अगाडि होइन। मैले चिनेकोमा अरू अरू पनि हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ त्यसलाई धेरै मिहिनेत गरेर धेरै डेभलप गरेर अहिले त एकदमै राम्रो बनाइदिनु भयो। तर त्यतिखेर चाहिँ अलिकति अगाडि पिपल बोटमुनि चाहिँ एउटा सानो ढुङ्गा थियो, त्यसमा चाहिँ म्याक्सिमम् मान्छे भित्र नछिरेर त्यहीँ टिका लाएर ढोगेर हिँड्थ्यो।
ए बाहिरको दृश्यहरू यो मन्दिरको वालमा निकै नै कलात्मक तस्बिरहरू बनाइएको छ विभिन्न देवी देवताको। र गार्डन जस्तो पनि छ हेर्दाखेरि, टक्क बस्दा रमाइलो। यसरी फलैचा जस्तो पनि बनाइएको छ र यो फलैचा यसरी हामीले हेर्नु त मजाले बस्न सक्छौँ, रेस्ट गर्न सक्छौँ, आराम गर्न सक्छौँ। हरियाली डस्टबिन पनि राखेको छ यहाँ मन्दिर अगाडि। यसरी चाहिँ हामीले तपाईँहरूलाई यहाँ सिंहदेवी बाहिनी मन्दिर धरान 2 स्थित रहेको देखाउँदैछु है आजको भिडियोमा। हामी।
तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, कुनै प्रतिक्रिया टिका टिप्पणी छ भने हामीलाई लेखेर कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई सक्दो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट सम्पूर्ण हेर्ने सम्पूर्ण महानुभावहरूलाई म धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट म ओझेल पर्न चाहन्छु। अर्को भिडियोमा तपाईँहरूलाई राम्रो तरिकाले चाहिँ एउटा विषयवस्तु उठाएर तपाईँहरूलाई समक्ष ल्याउने नै छु भन्दै आजलाई यो भिडियोबाट ओझेल पर्छु। हस्त, नमस्ते।